मनसुनको समयमा विपदका घटनाबाट झण्डै 18 लाख जनसंख्या प्रभावित हुन सक्ने सरकारको आकलन। बजेट अभाव लगायत कारणले विपद व्यवस्थापनमा भने समस्या आउन सक्ने। सहकारीको बचत रकम अपचलन गर्ने काठमाडौँको एक सहकारी संस्थाका अध्यक्ष सहित 3 जना पक्राउ। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा चल अचल सम्पत्तिको खोजी गर्न गठित समितिद्वारा काम सुरु। भारतीय प्रधानमन्त्री मोदीको तेस्रो कार्यकाल सुरु। आन्तरिक मुद्दाको सम्बोधन गर्दै छिमेकी सहितका देशसँगको द्विपक्षीय सम्बन्ध सन्तुलित बनाउनु पर्ने चुनौती। आईसीसी टी20 विश्वकप क्रिकेटमा पाकिस्तानले फिल्डिङ रोजेपछि इन्डियाले ब्याटिङ गर्ने। वर्षाका कारण अहिले खेल अवरुद्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुनुभएको छ। आज दिल्ली पुग्नुभएका प्रधानमन्त्री दाहालको भ्रमण टोलीमा स्वकीय सचिव गंगा दाहाल, कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी र परराष्ट्र सचिव सेवा लम्साल सदस्य हुनुहुन्छ। भारतका प्रधानमन्त्री मोदीले राष्ट्रपति द्रौपदी मुर्मुबाट पद तथा गोपनीयताको शपथ गरिसक्नु भएको छ। प्रधानमन्त्री मोदीले तेस्रो कार्यकालका लागि शपथ लिनुभएको हो। मोदीको शपथ ग्रहण कार्यक्रमपछि प्रधानमन्त्री दाहालसँग नेपाल भारत सम्बन्धबारे छलफल हुने नयाँ दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। यसअघि मोदीले पहिलोपटक प्रधानमन्त्रीको शपथ लिँदा सन् 2014मा नेपालबाट तत्कालीन प्रधानमन्त्री सुशील कोइराला सहभागी हुनुभएको थियो। सन् 2019मा दोस्रो पटकको शपथमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुनुभएको थियो। मोदीको शपथ ग्रहणमा सहभागी भएर प्रधानमन्त्री दाहाल भोलि स्वदेश फर्कनुहुनेछ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा यस वर्ष मनसुनको समयमा विपदका घटनाबाट झण्डै 18 लाख जनसंख्या कुनै न कुनै रूपमा प्रभावित हुन सक्ने आकलन गरिएको छ। मनसुनको अवधि 112 दिन भए पनि जलवायु परिवर्तनको असरका कारण सिर्जित समस्याले गर्दा 10-12 दिन बढीसम्म मनसुन सक्रिय हुने बताइन्छ। विपदबाट विगतका वर्षहरूमा भौतिक क्षति बेहोर्नु परेको अवस्थामा यो वर्ष विपद व्यवस्थापनलाई कसरी सरकारले सम्बोधन गर्छ भन्ने चासो व्यक्त भएका छन्। बजेटको अभाव र सम्बन्धित निकायबीच प्रभावकारी समन्वय नहुँदा विपद व्यवस्थापनमा चुनौती हुने ठानिएको छ।
गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुन अवधिभर झण्डै 18 लाख व्यक्ति कुनै न कुनै रूपमा प्रभावित हुन सक्ने आकलन गरेको हो, जुन अघिल्लो वर्षको तुलनामा झण्डै 5,40,000ले बढी हो। अघिल्लो वर्ष 12,54,000 जनसङ्ख्या प्रभावित हुन सक्ने आकलन गरिएको थियो। तथ्याङ्क अनुसार यस वर्ष 4,12,209 घरधुरी प्रत्यक्ष रूपमा मनसुनजन्य विपदको प्रभावमा पर्ने देखिन्छन्। तीमध्ये 16,600 घरधुरीलाई खाद्यान्न लगायत मानवीय सहायता आवश्यक पर्ने देखिएको छ, जसको व्यवस्थापनका लागि संघीय, प्रादेशिक र स्थानीय तहमा गरी सहयोग कार्ययोजना तयार भएको गृह मन्त्रालयको भनाइ छ। विपदबाट हुने क्षति कम गर्न जोखिमयुक्त क्षेत्रमा सचेत गराउन सम्बन्धित टोली परिचालन गरिएको गृहमन्त्री रवि लामिछानेको भनाइ छ। उनले भने,
धाजा फाटेका ठाउँहरूलाई असाध्यै गाह्रो थियो। हामीले टिम पठाएर यहाँबाट यी ठाउँहरूमा धाजा फाटेका छन्, त्यहाँ तपाईँहरूले अलि एक्स्ट्रा प्रिकसन लिनुपर्छ है भनेर हामीले बारम्बार निरन्तर यहाँबाट समन्वय संवाद हामी गरिरहेका छौँ। अत्यन्त जोखिम परेका ठाउँहरूमा एउटा 5-5 जना सदस्य बनेर टिम 10वटा ठाउँ छुट्याएका छौँ। अहिले ती ठाउँमा उहाँहरूलाई बस्ती छोड्नुपर्छ कि उहाँहरूले आफ्ना महत्त्वपूर्ण कागजात लगायत धनमालको सुरक्षा गर्नुपर्छ कि त्यतिखेर उहाँहरूलाई कस्ता टेलिफोन नम्बरहरू चाहिन्छ, कसलाई सम्पर्क गर्ने लगायतका कुराहरू अगाडि नै, विपद आउनु अगाडि नै भन्ने जाने क्रमको 2-3वटा टेरिटोरीमा टिम यहाँबाट मोबिलाइज भइ नै सकेको छ।
सरकारी तथ्याङ्क अनुसार कोशी प्रदेशमा 4,95,000, मध्य प्रदेशमा 4,29,000, बागमती प्रदेशमा 1,45,000, गण्डकी प्रदेशमा 1,10,000 र लुम्बिनी प्रदेशमा 3,36,000 जनसङ्ख्या विपदका घटनाबाट प्रभावित हुने सम्भावना छ। यस्तै कर्णाली प्रदेशमा 50,000 र सुदूरपश्चिम प्रदेशमा 2,33,000 जनसङ्ख्या प्रभावित हुने आकलन गरिएको छ। विपदका घटनाबाट पछिल्लो 5 वर्षको अवधिमा झण्डै 6 अर्ब रुपियाँ बराबरको भौतिक संरचनामा क्षति पुगेको सरकारी तथ्याङ्क छ। यो अवधिमा संरचनाहरूमा ठूलो क्षति भए पनि मानवीय क्षतिमा भने विगतको तुलनामा कमी आएको सरकारी निकायको दावी छ। जोखिम व्यवस्थापनका लागि कार्ययोजना बनिसकेकाले क्षति कम हुने लक्ष्य राखिएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल बताउँछन्।
400 जना गुमाएको थियौँ 2019मा। त्यस पछाडिको वर्षमा हामीहरूले 400बाट 300मा घट्यो। त्यस पछाडिको वर्षमा 200, होइन, पोहोर साल हेर्ने हो भने हामीले 100 जना गुमायौँ। हामीहरू प्रयत्न गर्दैछौँ यो वर्ष हामीले कसरी ज्यान गुमाउनु नपरोस्, होइन, छिटोभन्दा छिटो बाटोहरू खुलाउने गरी हामी सडक विभागसँग भौतिक योजना मन्त्रालयसँग हामीले कामहरू गरेका छौँ। मान्छेले सूचना समयमा पाउन्, एउटा ठाउँमा फोन गर्ने बित्तिकै तत्कालै त्यसको चिज छिटोभन्दा छिटो सम्बोधन होस् भन्ने हिसाबबाट हामीले यसपालिको प्लानिङ गरेका छौँ। यसपालिको सिचुएसन एबोभ नर्मल छ, पानी बढी पर्ने सम्भावना छ। त्यति हुँदाहुँदै पनि हामीहरूको पूर्व तयारीले पक्कै पनि काम गर्छ र हामीले कमभन्दा कम क्षति नोक्सानीहरू बेहोर्नुपर्छ जस्तो लाग्छ मलाई।
नेपालमा पछिल्लो 5 वर्षको अवधिमा विपदजन्य घटनामा परी 1427 जनाको मृत्यु भएको छ। प्राधिकरणका अनुसार यो अवधिमा 5 अर्ब 91 करोड रुपियाँ बराबरको भौतिक क्षति भएको हो। अघिल्लो वर्ष मात्रै आएको आकस्मिक बाढीका कारण पूर्वी नेपालमा साना ठूला गरी 2 दर्जन जलविद्युत आयोजनामा क्षति पुगेको थियो भने 27 जनाले ज्यान गुमाएका थिए। त्यसअघि 2078मा मनसुनी वर्षाको पानीसँगै आएको बाढीले देशभर गरी 45वटा मोटरेबल पुल, 87वटा झोलुङ्गे पुल तथा 600 बढी खानेपानी संरचना क्षतिग्रस्त भएका थिए भने सोही अवधिमा विभिन्न जिल्लाका बस्ती समेत डुबानमा परेका थिए। जोखिम व्यवस्थापनमा बजेटको अभाव र सम्बन्धित निकायबीचको समन्वय प्रभावकारी हुन नसक्ने जस्ता समस्या देखिँदै आएका छन्। पालिका तहमा विनियोजन हुने बजेट पर्याप्त नहुनु लगायत कारणले समस्या आएको सुनसरीको इनरुवा नगरपालिकाका प्रमुख केदार भण्डारीको भनाइ छ। उनले भने,
हाम्रा चाहिँ गरिब दलित सुकुम्बासीहरूका बस्ती बढी खोलाको छेउमा, खोलाको किनारामा धेरै वर्षदेखि बस्दै आउनुभएको, उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँतिर सारौँ भन्दाखेरि आफ्नो थाक थलो छोड्न नमान्ने ती कारणहरूले पनि छ। बजेटको अभाव छ, केन्द्रबाट प्रदेशबाट त्यस्ता किसिमको बजेटहरू हेरेको अवस्था छैन। प्रदेशको सरकार, सङ्घको सरकार आफ्नो नेताको क्षेत्रमा छ भने सबै काम गर्ने, ठुला नेताको पहुँच छैन भने काहीँ बजेटै नहाल्ने, आफ्ना आफ्ना क्षेत्रमुखी प्रधानमन्त्रीदेखि लिएर मुख्यमन्त्री मन्त्रीहरू हुने भएकोले धेरै ठाउँमा गइयो, तर कहीँबाट पनि सकारात्मक जवाफ पाएको अवस्था छैन।
जल तथा मौसम पूर्वानुमान महाशाखाले यस वर्ष नेपालमा औसतभन्दा 55% बढीसम्म वर्षा हुने बताएको छ, जसले मनसुनजन्य विपदका घटनालाई बढावा दिने चिन्ता व्यक्त भएका छन्। त्यसैले राज्यका सबै निकायले उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गरी विपद व्यवस्थापनमा काम गर्नुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
सहकारीमा जम्मा भएको सर्वसाधारणको बचत रकम अपचलन गर्ने काठमाडौँको स्क्वायर बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 23 स्थित मखनमा केन्द्रीय कार्यालय रहेका सो सहकारीका सञ्चालक समितिका अध्यक्ष 66 वर्षीय बाबु वासुदेव जैसी, त्यसैगरी यसलाई पुनः सुन्नुहोला, सो सहकारीका सञ्चालक समितिका अध्यक्ष 66 वर्षीय वासुदेव जोशी, 67 वर्षका सचिव सुवर्ण सेलालिक र 58 वर्षीय सदस्य धर्मरत्न पाछाई पक्राउ परेका हुन्। सहकारीमा जम्मा भएको 7,40,87,860 रुपियाँ रकम हिनामिना गरेको अभियोगमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता होविन्द्र बोगटीले जानकारी दिनुभयो। सहकारीमा जम्मा गरेको रकम पटक पटक फिर्ता माग्दा समेत बचतकर्तालाई नदिएको र सहकारीको कार्यालय नै बन्द गरेर भागेपछि उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। आफ्नै दल जनमतका दुईजना मन्त्री थप्दै मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। प्रदेशसभामा सिराहाबाट निर्वाचित त्रिभुवन शाह र सप्तरीबाट निर्वाचित सकिल मियालाई मन्त्री नियुक्त गरिएको छ। शाहलाई वन तथा वातावरण मन्त्री बनाइएको छ। जनमत पार्टीकी रन्जु मण्डल खङलाई सो मन्त्रालयको राज्यमन्त्रीको जिम्मेवारी दिएको छ। नवनियुक्त मन्त्री मियाको मन्त्रालय भने तोकिएको छैन। नवनियुक्त दुवै मन्त्रीलाई प्रदेश प्रमुख सावित्री सुवेदी भण्डारीले शपथ गराउनु भएको छ। यो सँगै मध्य प्रदेशको मन्त्रीमण्डल 16 सदस्य बनेको छ।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले सबै क्षेत्रमा समान बजेटको व्यवस्था गर्न आफूले सांसदहरूलाई 5 करोड रुपियाँ दिने व्यवस्था गरेको बताउनु भएको छ। सर्वोच्च अदालतले संसद विकास कोष मार्फत बजेट दिन रोक लगाएकाले सबै क्षेत्रमा समान बजेट दिने उद्देश्यले हरेक सांसदको क्षेत्रमा 5 करोड रुपियाँ बजेट विनियोजन गर्ने निर्णय गरेको मुख्यमन्त्री सिंहको भनाइ छ। मध्य प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भए लगत्तै सिंहले प्रत्यक्ष निर्वाचित सांसदको क्षेत्रमा 5 करोड र समानुपातिक सांसदको क्षेत्रमा 1 करोड 50 लाख रुपियाँ बजेट दिने निर्णय गरेपछि विरोध भइरहेको छ। आफ्नो निर्णयको बचाउ गर्दै उहाँले मुख्यमन्त्री र मन्त्री क्षेत्रमा मात्र बजेट लैजाने प्रवृत्ति र बजेटमा देखिएको असमानता हटाउन लागि दावी गर्नुभएको हो।
त्रिभुवन विश्वविद्यालयको जग्गा तथा चल अचल सम्पत्तिको खोजी गर्न गठित समितिले औपचारिक रूपमा काम थालेको छ। सरकारले गठन गरेको समितिले त्रिवीको जग्गा तथा चल अचल सम्पत्तिको खोजी गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको सचिवालयले जनाएको छ। काठमाडौँ उपत्यकाभित्र रहेका जग्गाको अध्ययन गरी प्रतिवेदन पेश गर्न सरकारले समिति गठन गरेको हो। मन्त्री परिषदको जेठ 17 गतेको बैठकले त्रिवीको नाममा काठमाडौँ उपत्यकाभित्र रहेको जग्गाको अध्ययन, अनुसन्धान, छानबिन एवं भवन लगायत अन्य चल अचल सम्पत्तिको खोजी गर्न पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा समिति गठन गरेको थियो। समितिले लगत संकलन, संरक्षण, उपभोग, व्यवस्थापन र आवश्यक अन्य कार्यका लागि अध्ययन गरी ठोस प्रतिवेदन पेश गर्ने जनाइएको छ।
ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाभित्र पछिल्ला 10 महिनामा ट्राफिक नियम उल्लङ्घन गर्ने 8 लाख बढी सवारी चालकलाई कारवाही गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको टोलीले चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म काठमाडौँ, भक्तपुर र ललितपुरमा ट्राफिक नियम उल्लङ्घन गर्ने 8,04,272 सवारी चालकलाई कारवाही गरेको हो। कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक जीवन कुमार श्रेष्ठले लेन अनुशासन, तीव्र गति, मादक पदार्थ सेवन, जथाभावी हर्न बजाउने लगायतका विभिन्न कसुरमा सवारी चालकलाई कारवाही गरिएको बताउनुभयो। उहाँका अनुसार ती कारवाहीबाट 57,84,19,000 रुपैयाँ राजस्व सङ्कलन भएको छ।
कास्की स्थित पर्यटकीय स्थल फेवाताल संरक्षणमा संयुक्त सुरक्षा गस्ती टोली बनाई परिचालन गर्न उच्च अदालत पोखराले आदेश जारी गरेको छ। उच्च अदालतका कायम मुकायम मुख्य न्यायाधीश राजन प्रसाद भट्टराई, न्यायाधीश उमेश कोइरालाको संयुक्त इजलासले फेवातालको चार किल्ला, यसको सिमाना र समग्र प्रभावित क्षेत्रमा हुने क्रियाकलापको निरीक्षण र अनुगमन गरी निरन्तर रूपमा निगरानी बढाउन आदेश दिएको हो। स्थानीय सुरक्षा निकाय, नगर प्रहरी र स्थानीय तहका प्रतिनिधि समेत संलग्न संयुक्त सुरक्षा गस्ती टोली बनाई एक सातामा कम्तीमा एकपटक निरीक्षण र अनुगमन गरी प्रतिवेदन पेश गर्न प्रबन्ध मिलाउन अदालतले विपक्षीको नाममा आदेश दिएको छ। फेवा सिमसार संरक्षणको माग गर्दै अधिवक्ता मनोज घरती मगरले 2080 जेठ 17मा रिट निवेदन दायर गर्नुभएको थियो। मगरको निवेदनमा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री दिपेन्द्र बहादुर थापा, ताल संरक्षण तथा विकास प्राविधिकरण गण्डकी प्रदेशकी प्रमुख कार्यकारी अधिकृत कल्पना देवकोटा, पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यलाई विपक्षी बनाइएको थियो।
कर्णाली नदीको खड्की जिउला झोलुङ्गे पुलको लट्ठा चुँडिँदा पुलमै अड्किएका मध्ये 12वटा खच्चडको उद्धार गरिएको छ। दुईवटा खच्चड भने मरेका छन्। अछामबाट दैलेखको खड्की जिउला बजारमा दैनिक उपभोग्य वस्तु ढुवानीका लागि लगिएका खच्चड पुलमा फँसेका थिए। झोलुङ्गे पुल तरेर अछामका ग्रामीण भेगमा दाल, चामल, नुन, तेल लगायतका दैनिक उपभोग्य वस्तु लैजाने गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। जीर्ण पुलमा एकैपटक धेरै खच्चड हिँडाएपछि लट्ठा चुडिएको स्थानीय नयन बहादुर शाहीले बताउनुभयो।
कालीकोटको राजकोट नगरपालिकाका दुईवटा वडालाई बाल विवाह मुक्त घोषणा गरिएको छ। राजकोट 4 र 9 नम्बर वडामा बाल विवाहको दर शून्यमा झरेपछि बाल विवाह मुक्त घोषणा गरिएको हो। यसैबीच राजकोट नगर प्रमुख धर्मराज शाही र उपप्रमुख मणिराज बरालको सहभागितामा वडा कार्यालयद्वारा आयोजित घोषणा सभामा एक वर्षभित्र पुरै नगरका 9वटै वडालाई बाल विवाह मुक्त घोषणा गरिने सरकारवालाले प्रतिबद्धता जनाएका छन्। बालविवाहले बालबालिकाको शिक्षा, स्वास्थ्य संरक्षण, पोषण र सामाजिक सुरक्षामा प्रतिकूल असर पारेको ठहर गर्दै राजकोट नगरपालिकाको रणनीति अनुसार धामी झाँक्री, पण्डित, बाल अभियन्ता, सामाजिक कार्यकर्ता परिचालन गरेर बालविवाह रोकिएको जनप्रतिनिधिले जनाएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। विश्व बैंक समूह अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ आइडिए 21औं बैठक नेपालमा हुने भएको छ। आगामी असार 4 देखि 7 गतेसम्म काठमाडौँमा हुने बैठकको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। आइडिएको 21औं बैठक आयोजना गर्न विभिन्न देशले प्रस्ताव पेश गरेका थिए। अन्तिममा ताजिकिस्तान र नेपाल मध्येबाट विश्व बैंक सञ्चालक समितिले बैठकका लागि नेपाल रोजेको हो। अर्थ मन्त्रालयले बैठक व्यवस्थापनका लागि सचिव मधुकुमार मरासिनीको नेतृत्वमा आयोजक समिति र मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख सहसचिव श्रीकृष्ण नेउपानेको संयोजकत्वमा व्यवस्थापन तथा समन्वय समिति गठन गरेको छ। विश्व बैंकका लागि दाता रहेका करिब 60 र साझेदार 90 भन्दा बढी देशका 300 बढी प्रतिनिधि बैठकमा सहभागी हुने अर्थ मन्त्रालयले जनाएको छ। सन् 1960मा स्थापना भएको आइडिए विश्व बैंकको सहुलियतपूर्ण ऋण र अनुदानका अतिरिक्त आर्थिक विकासमा पछि परेका मुलुकहरूका लागि बहुपक्षीय सहायता प्रदान गर्ने निकाय हो।
धितोपत्र बजार आज झण्डै 5 अङ्कले घटेको छ। सेयर कारोबार मापक नेप्से 4.59 अङ्कले घटेर 2073.19 बिन्दुमा कायम भएको हो। ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 2.15 अङ्कले घटेर 368.18 बिन्दुमा पुगेको छ। कारोबारमा आएका 313वटा कम्पनीको 1,04,52,128 किता सेयर खरिद बिक्री हुँदा 5,18,90,79,000 रुपियाँ बराबर कारोबार भयो। त्यस्तै आज कारोबारमा आएका मध्ये 8वटा उपसमूहको परिसूचक घटेको छ। सबैभन्दा बढी जीवन बीमाको 69.66 अङ्कले घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको प्रधानमन्त्रीमा नियुक्त नरेन्द्र मोदीले आज तेस्रो कार्यकालका लागि शपथ लिनुभएको छ। राष्ट्रपति भवनमा आयोजित समारोहमा राष्ट्रपति द्रौपदी मुर्मुले मोदीलाई शपथ गराउनु भएको हो। लोकसभा निर्वाचनमा भाजपाले एकल बहुमत नल्याएपछि मोदी नेसनल डेमोक्रेटिक अलायन्सको तर्फबाट प्रधानमन्त्री बन्नुभएको हो। गत मंगलबार चुनावी परिणाम घोषणा भएको थियो। उहाँलाई गत शुक्रबार राष्ट्रपतिले प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको थियो। मोदीको शपथ ग्रहण समारोहमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालसहित दक्षिण एसियाका विभिन्न मुलुकका राष्ट्र प्रमुख र प्रधानमन्त्रीहरू पुगेका छन्। मौरिससका राष्ट्रपति पनि शपथ समारोहमा उपस्थित भएका छन्। सन् 2014 र 2019 को चुनावमा भारतीय जनता पार्टीले एकल बहुमत हासिल गरेपछि मोदी दुई कार्यकाल यसअघि प्रधानमन्त्री भइसक्नु भएको छ। यसपटक भाजपाले एकल बहुमत नल्याए पनि भाजपा सहितका नेसनल डेमोक्रेटिक अलायन्सको बहुमतका आधारमा मोदीका लागि तेस्रो पटक प्रधानमन्त्री बन्ने ढोका खुलेको हो। मोदीले आफ्नो मन्त्री परिषदका महत्त्वपूर्ण मन्त्रालयहरूमा पुरानै मन्त्रीहरूलाई दोहोर्याउनु भएको छ। राजनाथ सिंह, अमित शाह, नितिन गडकारी, त्यसैगरी जेपी नड्डा, शिवराज सिंह चौहान, निर्मला सीतारमण, एस जयशङ्कर, पीयूष गोयल लगायत मन्त्री बनेका छन्। मोदीले गठबन्धनका मुख्य घटक नीतिश कुमार नेतृत्वको जनता दल युनाइटेड र चन्द्रबाबु नायडू नेतृत्वको तेलुगु देशम पार्टीबाट पनि मन्त्री बनाउनु भएको छ।
यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शपथ ग्रहण गरेसँगै तेस्रो कार्यकाल सुरु भएको छ। अपेक्षा अनुसार चुनाव नजितेपछि गठबन्धन सरकारको नेतृत्व गरेका मोदीका सामु थुप्रै चुनौती देखिएका छन्। मुलुकको आन्तरिक समस्या समाधान गर्नेदेखि शक्ति राष्ट्र र छिमेकी देशहरूसँगको द्विपक्षीय सम्बन्धलाई सन्तुलित बनाउनु पर्ने दायित्व मोदीको काँधमा आएको छ। एक सामग्री।
5 वर्षका लागि भारतीय लोकसभा अर्थात् तल्लो सदनको बनोट त्रिशंकु बनेको छ। आन्ध्र प्रदेशको तेलुगु देशम पार्टी टीडीपीका चन्द्रबाबु नायडू र जनता दल युनाइटेड जेडीयूका नीतिश कुमारको समर्थनमा मोदीले 5 वर्ष सरकार चलाउनेछन्। अघिल्लो दुई कार्यकाल स्पष्ट बहुमत पाएका मोदीलाई यो पटक भने गठबन्धन दलका नेताहरूलाई मिलाएर शासन गर्ने चुनौती थपिएको छ। एकातिर गठबन्धनको सरकार चलाउन मोदी र भाजपा योग्य नभएको टिप्पणी भइरहेका छन् भने अर्कोतर्फ एनडीए अलायन्सले लोकसभामा सामान्य बहुमत ल्याए पनि कतिपय अवस्थामा विधेयकहरू पारित गर्न कठिन हुने विश्लेषण भएको छ। मोदीलाई प्रधानमन्त्री बनाउने निर्णय गर्नु अघि नै ती दलहरूका मागहरूको फेहरिस्ता सार्वजनिक भइसकेको छ। लोकतान्त्रिक पद्धतिमा विपक्षी बिनाको संसदीय अभ्यास हुन नसक्ने भन्दै मोदीले बारम्बार दोहोर्याए पनि संसदमा थोरै सिट ल्याएको भन्दै विपक्षी संसदीय दलको नेता बन्नबाट राहुल गान्धीलाई यस पटक रोक्न सक्ने छैनन्, किनभने भारतीय कंग्रेसको नेतृत्वमा बनेको इन्डियन अलायन्सले 234 सिट ल्याएर गतिलो प्रतिपक्ष बन्ने देखिएको छ। सत्ता समीकरण मात्र नभई पार्टी एजेन्डा कार्यान्वयन गर्ने विषय समेत मोदीका लागि चुनौतीपूर्ण मानिएका छन्। भाजपाका मुख्य एजेन्डाहरू देशभरि समान नागरिक संहिता युसीसी लागू गर्ने, अग्निवीर लागू गर्ने, राष्ट्रपति र प्रधानमन्त्रीको एकै पटक निर्वाचन गर्ने, अपराध संहितामा परिवर्तन र प्रदेशको अधिकार खुम्च्याई संघको अधिकार बढाउने कानून लगायत छन्। युसीसीले एक राष्ट्र एक निर्वाचनको परिकल्पना गरेको छ। सो योजना वर्षौंदेखि भाजपाको घोषणा पत्रको हिस्सा बन्दै आएको छ। सन् 2024 को घोषणा पत्रमा पनि उल्लेख गर्दै भनिएको छ, जबसम्म भारतले एक समान नागरिक संहिता अपनाउँदैन त्यहाँ लैङ्गिक समानता हुन सक्दैन। स्पष्ट बहुमत नभएकाले भाजपाले यसलाई लागू गर्न सक्नेमा शंका छ। राजनीतिक दलहरू, नागरिक समाज र आदिवासी समूहले युसीसीको विरोध खुलेरै गर्दै आएका छन्। उनीहरूले आफ्नो पहिचान गुमाउने चिन्ता व्यक्त गरेका छन्। गत वर्ष बिहारका मुख्यमन्त्री नीतिश कुमार र उनको पार्टी जेडीयूले सार्वजनिक रूपमा युसीसीको विरोध गरेका थिए। नीतिश र जेडीयू अहिले एनडीएमा सामेल छन्। यही युसीसी लागू गर्न संविधान नै परिवर्तन गर्न भाजपाले 400 मत मागेको थियो, जुन विपक्षी भारतीय कंग्रेस र उसको गठबन्धन इन्डिया अलायन्सको लागि प्रमुख चुनावी मुद्दाहरूमध्ये एक थियो। यस्तै सन् 2023 को सेप्टेम्बरमा पूर्व राष्ट्रपति रामनाथ कोविन्दको नेतृत्वमा एक राष्ट्र एक निर्वाचन सम्बन्धी समिति गठन गरिएको थियो। समितिले यस वर्षको मार्चमा राष्ट्रपति द्रौपदी मुर्मुलाई आफ्नो प्रतिवेदन बुझाएको थियो, जसमा लोकसभा र विधानसभाको निर्वाचन एकसाथ गर्ने प्रस्ताव गरिएको थियो। सो प्रस्ताव पनि अब लागू हुन कठिन देखिन्छ। राज्यहरूले आफ्ना विधानसभाहरू भङ्ग गरी 2029मा आम निर्वाचन गराउन आन्ध्र प्रदेश र बिहार जस्ता भाजपाका सहयात्री राज्यले नै अस्वीकार गर्ने जानकारहरू बताउँछन्। यस्तै देशभरि एकसाथ निर्वाचन गर्ने परिपाटीले राज्यहरूको संवैधानिक स्वायत्तताको उल्लङ्घन भएको कतिपयको बुझाइ छ। यस्तो प्रावधानले शक्ति केन्द्रीकरण गर्ने र भारतको संघीय संरचनाको विरुद्ध भएको बताइन्छ। यस्तै 1 जुलाई 2024 देखि नयाँ आपराधिक कानून व्यवस्था गर्ने भाजपाको योजना थियो। भारतीय न्याय संहिता 2023, भारतीय नागरिक सुरक्षा संहिता 2023 र भारतीय प्रमाण ऐन 2023 तीन कानूनहरू राष्ट्रपतिले डिसेम्बर 2023मा हस्ताक्षर गरेका थिए। यी कानूनहरूले भारतको आपराधिक न्याय प्रणालीमा ठूलो परिवर्तन ल्याउनेछ र जुलाई 1, 2024 देखि लागू हुनेछ। यी तीन कानूनले भारतीय दण्ड संहिता 1860, आपराधिक प्रक्रिया संहिता 1973 र भारतीय प्रमाण ऐन 1872 प्रतिस्थापन गर्नेछ। यी कानूनहरूलाई लिएर विपक्षी दलले अहिलेसम्म केही बताएका छैनन्। यी र यस्तै आन्तरिक मामिलालाई सम्बोधन गर्नुपर्ने मोदी सरकारले समृद्ध भारतको चाहना र ठूला देशसँगको द्विपक्षीय सम्बन्ध मात्र नभई छिमेकी देशहरूसँग समन्वय गर्नुपर्नेछ। मोदी सरकारले लिने नीतिले सबैभन्दा बढी प्रभावित चाहिँ सार्क क्षेत्र हुने देखिन्छ। अन्तर्राष्ट्रिय समाचार संस्थाहरूको सहयोगमा सुनिता लोहनी।
अब खेल प्रसङ्ग। टी20 विश्वकप क्रिकेटमा समूह ए अन्तर्गत चिरपरिचित पाकिस्तान र इन्डिया बीचको खेल वर्षाका कारण प्रभावित भएको छ। अमेरिकाको न्युयोर्क स्थित नासाउ काउन्टी इन्टरनेसनल स्टेडियममा पाकिस्तानले टस जितेर फिल्डिङ रोजेपछि वर्षा भएसँगै खेल प्रभावित भएको थियो। पानी पर्न छाडेसँगै सुरु गरिएको खेल एक ओभर हुँदा इन्डियाले 8 रन बनाएपछि पुनः प्रभावित भएको हो। पाकिस्तान बाबर आजमको कप्तानीमा हुँदा इन्डियाको कप्तानी रोहित शर्माले सम्हालेका छन्। अङ्क तालिकामा 2 अङ्कसहित इन्डिया दोस्रो स्थानमा छ भने अङ्कविहीन बनेको पाकिस्तान चौथो स्थानमा छ। यसअघि समूह चरणमा भएको खेलमा इन्डियाले आफ्नो पहिलो खेलमा आयरल्यान्डलाई हराउँदा पाकिस्तान आयोजक अमेरिकासँग सुपर ओभरमा पराजित भएको थियो। इन्डिया र पाकिस्तान 596 दिनपछि टी20 ढाँचामा आमान्य सामान्य हुन लागेका हुन्। यसअघि सन् 2022मा टी20 फर्म्याटको म्याच उनीहरू दुई टोलीबीच भएको थियो। टी20 विश्वकप अन्तर्गत अस्ट्रेलियाको मेलबर्नमा भएको सो खेलमा इन्डिया 4 विकेटले विजयी भएको थियो। सन् 2007 यताको टी20 विश्वकपमा इन्डिया पाकिस्तान 7 पटक आमान्य सामान्य भएका छन्, जसमध्ये इन्डियाले 6 खेल जित्दा पाकिस्तानले एउटा मात्र जित्न सकेको छ। यसैबीच विश्वकप अन्तर्गत अर्को खेलमा राति 10:45 बजे समूह बीका ओमान र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। स्कटल्यान्ड आजको खेलमा दोस्रो जित निकाल्ने योजनामा हुँदा यसअघि अस्ट्रेलियासँग पराजित भएको ओमान पहिलो जितको खोजीमा हुनेछ। अङ्क तालिकामा स्कटल्यान्ड दोस्रो तथा ओमान पाँचौं स्थानमा छन्।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।